छ। यहाँ अर्को एकजना हुनुहुन्छ, गोली प्रहार भएको विद्यार्थीको गोली लागेको छ। यो संसद भवन अगाडि छौँ हामी यति बेला।
बलिदान भइसक्यो, 3-4 जनालाई गोली लागेको छ, बलिदान भइसक्यो।
यहाँ कम्तीमा पनि 10वटा रबर बुलेट हानेर 5-7 जना मान्छे भित्र गइसक्यो।
यहाँ आन्दोलनमा उत्रिनुभएका जेनजी अभियन्ताहरूमाथि प्रहरीले गोली प्रहार गरेको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट प्रहरीले गोली प्रहार गरेको थियो। यो संसद भवन अगाडि छौँ हामी यति बेला र आन्दोलनकारीहरूले संसद भवनको सम्पूर्ण निषेधाज्ञा तोडेर भित्र पस्न कोसिस गर्नुभएको छ र संसद भवनमा प्रहरीहरू अत्यन्तै डिफेन्सिभ अवस्थामा देखिनुहुन्छ। यो संसदको मुख्य गेट हो, संसद भवन हो। यहाँ जेनजीका आन्दोलनकारीहरू तपाईँ देख्न सक्नुहुन्छ, भर्खरै टियर ग्यास प्रहार भएको थियो र प्रहरीहरू डिफेन्सिभ हुनुहुन्छ यहाँ। र तपाईँ देख्न सक्नुहुन्छ यो निषेधाज्ञा तोडेर आन्दोलनकारीहरू संसद भवन प्रवेशको लागि कोसिस गरिरहनु भएको छ। उता उता संसदको कर्मचारी
गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद। विद्यार्थीको आन्दोलनमा यसरी दमन गर्न पाइँदैन। गृहमन्त्री मुर्दाबाद।
तपाईँको नाम के हो?
मेरो नाम प्रशान्त। यो सरकार इन्कम्पिटेन्ट छ होइन। निर्मला पन्तको केसलाई टुङ्गोमा पुर्याउन सक्दैन, विपिन जोशीलाई ल्याउन सक्दैन, तर स्टुडेन्टमाथि अश्रु ग्यास गोली चलाउन सक्ने सरकार हो यो।
दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ टियर ग्यास, यहाँ घाइते हुनुहुन्छ। बाटोमा एम्बुलेन्स आइरहेको छ तर प्रहरीको टियर ग्यासका कारण आन्दोलनको यो पनि एकदम प्रभावित बनेको छ। म तपाईँलाई संसद भवन अगाडि यो देखाउँदैछु। म टियर ग्यासले केही पनि बोल्न सकिरहेको छैन, के देख्न सकिएको छैन। एम्बुलेन्समा यहाँ घाइते हुनुहुन्छ, घाइतेलाई एम्बुलेन्समा हालेर लाँदै हुनुहुन्छ। यो गोली प्रहार भएको छ, यहाँ गोली प्रहार भएको छ। यहाँ देख्नुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ यहाँ गोली प्रहार भएको छ। यहाँ अर्को एकजना हुनुहुन्छ, गोली प्रहार भएको। दर्शकवृन्द, प्रहरीले घाइतेमाथि गोली प्रहार गरेको छ। यहाँ आन्दोलनमा उत्रिनुभएका जेनजी अभियन्ताहरूमाथि प्रहरीले गोली प्रहार गरेको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट प्रहरीले गोली प्रहार गरेको थियो। अहिले यति धेरै अश्रु ग्यासको फोका प्रहार भएको छ। यस्तै गरी आन्दोलनकारीमाथि गोली प्रहार भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यो जुन
ग्यास छ क्या भित्र? पड्किन्छ पुरा।
तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ तल प्रहरीको सुरक्षा, संसद भवनको सुरक्षा बेस थियो। त्यहाँ माथि चढेका आन्दोलनकारीहरू त्यो भवनमा अहिले आगो लागेको छ र त्यहाँबाट निस्किएर आन्दोलनमा रहेका साथीहरू बाहिर जाँदै हुनुहुन्छ। त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो आन्दोलन नसोचेको ढङ्गले अगाडि बढेको छ। तपाईँ देख्न सक्नुहुन्छ त्यो सुरक्षा कर्मी बस्ने संसद भवनको त्यो बिल्डिङमा आगो लागि भएको छ। र मैले तपाईँलाई अघि पनि रिपोर्टिङ गरेँ, म अश्रु ग्यासका कारण राम्रोसँग बोलिसक्न, आँखा खोलेर देख्न भन्न सकिरहेको छैन। दुईजना खुट्टामा गोली लागेका साथीहरूलाई यहाँ आन्दोलनमा सहभागीहरूले उसमा हालेर लिएर जानुभएको छ। त्यो उहाँलाई यता बोलाउनु त आयो भने त्यो ग्यास भन्दैछ।
त्यो हुँदैन, यहाँ हेर्नुहोस्।
केले लाग्यो उहाँलाई? देख्न सक्नुहुन्छ तपाईँले, विद्यार्थीको गोली लागेको छ, गोली लागेको छ खुट्टामा हो, उहाँको खुट्टामा गोली लागेको छ। एकजना विद्यार्थी बहिनी हुनुहुन्छ, उहाँलाई एम्बुलेन्सतर्फ लगिँदैछ। यो रणमैदान बनाएको छ राज्यले यो संसद भवन अगाडिको क्षेत्र। विद्यार्थीहरू 14देखि 16 वर्षसम्मका, 28 वर्षसम्मका जेनजी विद्यार्थीहरू आन्दोलनमा छन् र उनीहरूको असहमतिलाई वार्ताको माध्यमबाट समाधान गर्नुको सट्टा अहिले संसद भवन अगाडि रणमैदान बनाएको छ। के देख्नुभयो तपाईँले?
गोली हानेरै सक्यो, गोली हानेरै सक्यो।
के देख्नुभयो यहाँ? के देख्नुभयो?
यहाँ कम्तीमा पनि 10वटा रबर बुलेट हानेर 5-7 जना मान्छे भित्र गइसक्यो। यो त अति भयो। यो जनताप्रति।
त्यो केपी ओली।
कलेज ड्रेसमा आएका विद्यार्थीहरूमाथि, कलेज ड्रेसमा आएका विद्यार्थीहरू घाइते हुनुभएको छ, कलेज ड्रेसमा आएका विद्यार्थीहरूमाथि भएको छ। र देख्न सक्नुहुन्छ जति सरकार बल प्रयोग गरिरहेको छ त्यति नै जेनजीहरू, युवाहरू आक्रामक रूपमा सरकार विरुद्ध प्रस्तुत भएका छन्। तपाईँ देख्न सक्नुहुन्छ प्रहरीको ब्रिगेड निकालेर यति बेला उहाँहरू प्रहरीतर्फ जाँदै हुनुहुन्छ। यो मध्य बानेश्वरको संसद भवन अगाडिको दृश्य हो। देख्न सक्नुहुन्छ यो रणमैदान बनेको छ। यति बेला टियर ग्यास हानिएको छ।
आँखा खोल्न सक्ने अवस्था छैन। रबरको बुलेट प्रयोग भएको भनेर एकजना साथीले भर्खरै भन्नुभएको छ। घाइते करिब 6 जना घाइते आन्दोलनमा सहभागीहरूलाई यहाँबाट लिएर गएको।
गोली हान्नु चाहिँ गोली त्यो बिहानै भने होइन, विद्यार्थीले हान्न पाइँदैन क्या गोली, किन नबुझ्या भने एकछिन लागि उनीहरूले यस्तो उ गर्न सक्दैन।
तपाईँ के बोल्नुहुन्छ?
गोली हान्न अधिकार चाहिँ कसले दियो यिनीहरूलाई? विद्यार्थीमाथि गोली हान्छन् यिनीहरू, एकजनाको छातीमा गोली लाग्छ,
गोली हान्ने अधिकार कसले दियो?
भर्खर एकजना केटीलाई पनि गोली लागेर एम्बुलेन्समा हामीले छोडाएको छ।
आज यहाँ मर्ने हो या मार्ने हो?
सुरुवात भइसकेको छ।
सिधै कुरा,
विद्यार्थीलाई गोली हान्छ। विद्यार्थी सबैभन्दा पहिला विद्यार्थीले शान्तिपूर्ण रूपमा आफ्नो आवाजहरू उठाइराख्नु भएको थियो।
5जना भइसक्यो गोली लाग्यो।
शान्तिपूर्ण रूपमा आवाज उठाउँदा पनि पहिला राज्य पक्षबाट पहिला व्यापक रूपमा असुल ग्यास र रबरको गोली प्रहार भएपछि यो अवस्था आएको हो। राज्यको तर्फबाट व्यापक रूपमा।
भर्खरै मैले उहाँसँग कुरा गरेँ। अहिले संसद भवन बाहिर नियन्त्रण बाहिर आन्दोलन गएको छ र उहाँहरूले भनिरहनु भएको छ प्रहरीले अत्याधिक बल प्रयोग गरेको छ। यो घटनाको बारेमा अन्तर्राष्ट्रिय मानवाधिकार आयोग, नेपालकै मानवाधिकार संस्था, विभिन्न पत्रकारिताका अरू संस्थाहरूले स्वतन्त्र खबरदारी गरिदिन उहाँहरूले आग्रह गरिरहनु भएको छ। 6-7 जना गोली लाग्यो। तुलसी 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 तुलसी,
मेरो युवराज जङथाका भोजपुरबाट आएको, विगत लामो समयदेखि विदेशी खाली भूमिमा काम गरेर आएको युवा, यो देशमा करप्सन भयो, भ्रष्टाचार भयो, सरकारले काम गरेन भनेर हामी आन्दोलन निक्लिँदा राज्यले हामीलाई गोली हान्छ भने यो राज्य हामी मान्ने छैन।
तपाईँको यहाँ रगत देखेँ मैले, के भएको?
यो मेरो साथी अगाडि मलाई गोली हानेको मेरो साथीले छापियो। अहिले ऊ हस्पिटलमा छ, ऊ मरिन बाँच्छ मर्छ थाहा छैन।
कुन हस्पिटल लिएर गयो? कुन हस्पिटल लिएर गयो अहिले?
यो हस्पिटल आएछ कहाँ लागेछ थाहा छैन,
यहीँ
म प्रधानमन्त्रीलाई एउटै कुरा भन्न चाहन्छु, युवामाथि आक्रमण गर्न पाइँदैन।
अगाडिबाट हानेको गोली तत्काल राजीनामा दिएर सरकार हामीलाई दिए हुन्छ। अब
युवामाथि
यो कस्तो गोली हो? बुलेट हो कि रबर गोली हो कि के हो?
बुलेट गोली, बुलेट मान्छे मार्ने बुलेट हाने खुन कहाँबाट आउँछ यार, बारबार छिरेर पारी भएको
मान्छे मार्ने गोली?
यहाँ हेर्नु, प्रुफ हेर्नु, गोली हानेको छैन भने यो प्रुफ हेर्नु।
छ, त्यसरी हुन्छ। यो रबरले त गर्छ।
दर्शकवृन्द, संसद भवन परिसर बाहिर छौँ हामी यति बेला। यति धेरै मान्छेहरूमाथि अन्याय भएको छ। तपाईँ
बलिदान भइसक्यो, बलिदान भइसक्यो, 3-4 जनालाई गोली लागेको छ, बलिदान भइसक्यो। अब हामी रोक्दैनौँ,
हामी शान्त हुनुपर्छ, हामी एकजुट हौँ, हामी असर
आन्दोलनमा रहेका युवाहरूलाई ताकेर गोली नै हानिएको भनिएको छ। नजिकै गोली प्रहार गरिएको छ
गोली पनि तल होइन, ठ्याक्कै यता यता लागेको छ ठ्याक्क मेरो आँखाको अगाडिमा।
छातीमा लागेको छ।
हेर्नु रगत,
यो रगत हेरौँ, यो
दर्शकवृन्द, गोली लागेका युवालाई छोपेर
मानव अधिकारको हाम्रो भविष्य कसले बचाउने? यी नेताहरूसँग, यी नेताहरूलाई हामी भोट दियौँ, खै हाम्रो भविष्य? हामी रोडमा छौँ त। हाम्रो बाबुआमा भोट दिए तर एकाउन्टेबिलिटी खोजेन। हामी भोट पनि दिन्छौँ, एकाउन्टेबिलिटी पनि खोज्छौँ, लछार्छौँ, यिनीहरूलाई घिसार्छौँ, चुप लाग्दैनौँ। अब हामी ती नक्कली दार्शनिकको पछि पनि लाग्दैनौँ। तिनीहरू सरकारको नुन खाएर अनि हाम्रो विरुद्ध बोल्न पाइन्छ, पाइन्छ।
Thank you, thank you so much, thank you so much, thank you so much. तपाईँले देखिरहनु भएको छ यो संसद भवन परिसर अगाडि युवाहरू अत्यन्तै आक्रोशित देखिनु भएको छ, किनभने उहाँका सहकर्मीहरूलाई गोली लागेको छ, गोली प्रहार भएको छ। यहाँ असुर ग्यासका फोकाहरू त कति प्रहार भए त्यसको कुनै हिसाब छैन।
प्रहरी साथीहरू, तपाईँहरू हाम्रो दुश्मन होइन।
केही भन्ने खोज्दै हुनुहुन्छ तपाईँ प्रहरीलाई?
हो, प्रहरीलाई हाम्रो दुश्मन होइन तपाईँहरू, यो तपाईँहरू राणा शासनमा पर्नु भएको छ, कृपया हामीलाई साथ दिनु होला। हामी तपाईँलाई हानि गर्न आएको होइन, हामी देश बनाउन आएको, हामी जेनजी हो, हामीलाई देश बनाउनु छ के, उहाँहरूसँग हामीलाई लड्नु छैन, उहाँहरूलाई हामीलाई ढुङ्गा हान्नु छैन।
झन्डै 2 घन्टादेखि ढुङ्गा मुढा असुर ग्यास गोलीको प्रहार भइसकेपछि अहिले युवाहरू भन्दै हुनुहुन्छ हामी माथि दमन नगर्नुहोस्। उहाँहरू पटक पटक भन्दै हुनुहुन्छ दमन नगर्नुहोस्। र यहाँबाट एम्बुलेन्स अगाडि जाँदैछ। दर्शकवृन्द, पक्कै पनि यहाँ कोही घाइते हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ घाइतेलाई यहाँ ल्याउँदै हुनुहुन्छ। केमा दर्शकवृन्द, 5-6 जना साथीहरूलाई गोली लागेको भनेर यहाँ आन्दोलनमा रहनुभएका साथीहरूले लिएर आएर एम्बुलेन्समा राख्नु भएको छ र धेरैलाई गोली लागेको जस्तो देखिएको छ,
गल्लीमा एकजनालाई अझै लागेछ क्या गएर हेरिदिनु।
किनभने यहाँ अर्को एम्बुलेन्स पनि आइरहेको छ। र तपाईँलाई म देखाउन गइरहेको छु यहाँ गोली लागेका घाइतेहरूलाई। संसद भवन परिसर बाहिर झन्डै 2 घन्टादेखि यो ठाउँ रणमैदान बनेको छ। मैले आँखैले देखे अनुसार गोली रबरको थियो या अर्को हो पुष्टि भइसकेको छैन, तर एक दर्जनभन्दा बढी आन्दोलनमा सहभागीहरूलाई गोली लागेको चाहिँ पुष्टि भइसकेको छ। किनभने कतिपय आन्दोलनकारीहरूलाई लागेको गोली मैले आफैले उहाँहरूलाई देखेको छु र उहाँहरूलाई घाइते अवस्थामा, क्षिप्त अवस्थामा गाडीमा राखेर, एम्बुलेन्समा राखेर हस्पिटलतर्फ लगिएको छ। दर्शकवृन्द, यति बेला प्रधानमन्त्री राज्य सत्ता यस्तै गरी प्रहरी प्रशासन विरुद्ध चर्को नाराबाजी लागिरहेको छ। यहाँ नारा भइरहेको छ र भनिएको छ यो दमन बन्द गर, जनताको आवाज सुन, युवाको आवाज सुन भनेर बोलिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ अश्रु ग्यास, त्यस्तै गरी गोली, यसका आवाजहरू पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ। दिवेनजी, एकचोटि देखाउनु होला। छातीमै गोली हानेछ।